बडा आदरणीय विद्यार्थी साथीहरूलाई म गम्भीर तरिकाले के भन्न चाहन्छु भने पछाडि आज नेपालको संविधान, नेपालको शिक्षा ऐन लागू गर्ने राज्य सत्ताले नै शिक्षामा हेर्ने दृष्टिकोण, शिक्षामा देखेको विकृतिलाई समाधान गर्ने उपायमा ध्यान नदिँदाखेरि आज तपाईँ हामी विद्यार्थी सङ्गठनका विद्यार्थी नेता कमरेडहरू, विद्यार्थी नेता साथीहरू जाग्नुपर्ने अवस्था आएको छ। यो भनिरहँदाखेरि कतिपय विद्यार्थी साथीहरूले, कतिपय अग्रज नेताहरूले मलाई के भन्नुभयो भने पछाडि यसलाई अवलम्बन गर्ने त छ नि, संस्था छ नि, सिटिपिटी छ नि, उसले चाहिँ के गर्दैन, तिमीलाई माथि के को फुरफुर। नेपालमा कुनै संस्था गैर जिम्मेवारी तरिकाले अगाडि बढ्छ, नेपालमा कुनै संस्थाले आफ्नो जिम्मेवारी पुरा गर्दैन, यसको मतलब के हुँदैन भने पछाडि नेपालका जनताहरू, नेपालका विद्यार्थी साथीहरू चुप लाएर मुख दर्शक बन्न पर्छ भन्ने यसको मतलब हुँदैन। यसको मतलब के हुन्छ भने पछाडि कहीँ समस्या छ भने त्यसको समाधान हामीले गर्नुपर्छ, त्यसको समाधानको लागि पहल गर्नुपर्छ। मलाई मात्र किन दाङमा त अरू अन्य क्याम्पसहरू पनि छन् भन्ने आरोप लगाइरहँदाखेरि हामीले के भन्छौँ भने पछाडि बस मूल क्याम्पस हो। यो कुरालाई यो विश्वविद्यालयले, यो क्याम्पसले ख्याल राख्ने कि नराख्ने? म त के भन्छु भने पछाडि पनि मोहन सिंह सुनारको त्यहाँ बाहिर मूर्ति राख्न पर्थ्यो, किनभने आज यो बिएमएस क्याम्पस आएको छ, त्यसैले मेचीदेखि महाकालका विद्यार्थी तपाईँहरू यहाँ आउनु भएको छ, आज तपाईँहरू डाक्टर पढ्न पाउनु भएको छ, आज त्यो सँगसँगै यहाँका धेरै व्यक्तिहरूले जागिर पाएका छन्, आज राजनीति गर्ने ठाउँ भएको छ, आज कर्मचारी, आज तपाईँको प्राध्यापक पोलिटिक्स गर्ने एउटा ठाउँ भएको छ। आज त्यो पोलिटिक्सलाई तपाईँको नराम्रो बाटोबाट हिँडाएर आज बिएमएसलाई ध्वस्त पार्ने आज भन्नुहुन्छ भने पछाडि यो उपलब्धिलाई ध्वस्त बनाएर कुनै एउटा प्राइभेट शैक्षिक संस्थालाई बिएमएसको सम्बन्धन दिएर यसलाई सुकाउने किसिमको दुस्साहस यो विश्वविद्यालयका पदाधिकारीहरूले, यहाँको उच्च वर्गका व्यक्तिहरूले गरिरहेका छन्। त्यसको विरुद्धमा खबरदारी गर्ने कि नगर्ने, त्यसको विरुद्धमा आवाज उठाउने कि नउठाउने? के हामी टपक्क लगाएर के बस्ने भने पछाडि हामी त विद्यार्थी हौँ, हामीले राजनीति गर्न मिल्दैन। अघि विराट ऋषिले भन्नुभयो पोलिटिक्स के हो, राजनीति के हो? मैले के भन्छु भने पछाडि यदि राजनीति गर्न पाइँदैन भनेपछि यहाँ डाक्टर पेसा पनि काम छैन, इन्जिनियर पेसा पनि काम छैन। किनकि जब पोलिटिक्स छ, जब राजनीति छ, त्यसमा हरेक किसिमको सचेतना छ। आज त्यसैले तपाईँहरूले बुझ्न जरुरी छ, तपाईँहरूले यो कुरालाई के ध्यानमा राख्नु जरुरी छ भने पछाडि तपाईँहरू डाक्टर पढिरहेको गर्दाखेरि तपाईँको समाज कस्तो छ, तपाईँ बाटो कस्तो छ, तपाईँ बस्ने देश कस्तो छ, त्यसको बारेमा तपाईँहरूले जागरुक भएर सोच्न जरुरी छ। आज म एउटा डाक्टरको उदाहरण दिन चाहन्छु। चेगोभारा भन्ने तपाईँले नाम सुन्नु भएको होला। धेरै साथीहरूले चेगोभाराको भेष लगाएर हिँड्नुहुन्छ। चेगोभारा एउटा डाक्टर थियो। हिँडी गर्दाखेरि उसले चाहिँ गरिब देख्यो, दुखी देख्यो, खाना नभएका मान्छे देख्यो,